बिहेपछी किन मोटाउछन महिला? यी हुन् 7 कारण। हामीले देखेकै छौँ, भोगेकै छौँ, विवाहपछि अक्सर महिलाहरू मोटाउँछन्। केही न केही शारीरिक परिवर्तन हुन्छ, जबकि विवाह अघिको अवस्था त्यस्तो हुँदैन। त्यसअघि उनीहरू आफ्नो फिगरमा बढी नै सतर्क हुन्छन्, सम्भव भएसम्म आफ्नो फिगर मेन्टेन गर्छन्, आफूलाई आकर्षक र छरितो बनाउने प्रयासमा रहन्छन्। तर बिहेपछि उनीहरू बदलिन्छन्, उनीहरूको शरीर मोटाउन थाल्छ। किन? यसका 7 कारणहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा रहेको छ पारिवारिक जीवनको प्रभाव। हाम्रो जस्तो सामाजिक परिवेशमा विवाहपछि अधिकांश महिला पतिको घर परिवारमा एडजस्ट हुनुपर्ने हुन्छ। उनीहरू नितान्त भिन्न परिवार र परिवेशमा पुग्छन्। यससँगै उनीहरूको दायित्व पनि फेरिन्छ। विवाह अघि आफ्नो मात्र ख्याल गरिरहेका महिलाहरूले आफ्ना श्रीमान, सासू ससुरा लगायत परिवारका अन्य सदस्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा उनीहरूको आफूलाई फिट एन्ड फाइन राखिराख्न अलिक गाह्रै हुन्छ। पारिवारिक दायित्व निर्वाह गर्ने क्रममा महिलाहरूले आफ्नो शारीरिक छनौट र सौन्दर्यमा ख्याल गर्न पाउँदैनन् वा फुर्सद मिल्दैन। यही कारण उनीहरूको शरीर भद्दा हुँदै जान्छ। नम्बर 2 मा रहेको छ खानपानमा परिवर्तन। विवाह अघि आफ्नो मर्जी अनुसार खाना तयार गर्ने, पकाउने वा खाने गर्न सकिन्छ। तर विवाहपछि परिवारको सदस्य अवस्था र रुचि अनुसार खाना तयार गर्नुपर्ने हुन्छ। साथै त्यस्तै खानपानमा आफूलाई अभ्यस्त बनाउनु पर्ने हुन्छ। खानाको स्वाद मात्र होइन, तालिका पनि परिवर्तन हुन्छ। यसले गर्दा उनीहरू खानपानमा सन्तुलन मिलाउन सक्दैनन्। निश्चित समयमा खाना खाने भएकाले भरपेट खाने गर्छन्। यसले उनीहरूको मोटाइ बढ्छ। नम्बर 3 मा रहेको छ घर धन्दाको काममै अलमल। अक्सर विवाह अघि घुमफिर गर्ने, साथीहरूसँग दिन बिताउने, जागिर खाने, पढ्ने, पढ्न जाने जस्ता गतिविधि गरिरहेका हुन्छन्। विवाहपछि घर धन्दामै अल्मलिनु पर्ने बाध्यता हुन सक्छ। धेरैजसो महिलाहरू विवाहपछि जागिर खाने, पढ्ने अनुकूलता मिल्दैन। उनीहरू धेरैजसो समय घरमै बिताउन थाल्छन्। घरमा बसेको बेला एक्लै हुने र केही न केही खान तलतल लागिरहने हुन्छ। त्यसैले उनीहरूको मुख खाली हुँदैन, केही न केही चपाइरहेकै हुन्छन्। अन्य दिनको तुलनामा धेरै स्न्याक्स वा चिया सेवन गरिरहेका हुन्छन्। एक्लै भएको बेला सुत्ने पनि गर्छन् वा टेलिभिजन हेर्छन्। टेलिभिजन हेरेको बेला केही न केही खाइरहेकै हुन्छन्। त्यस अनुपातमा शारीरिक गतिविधि कम हुन्छ। यसले पनि उनीहरूको मोटोपन बढ्छ। नम्बर 4 मा रहेको छ गर्भावस्था र स्वास्थ्यको ख्याल। विवाह गरेपछि बच्चा जन्माउने कुरा सामान्य हुन्। धेरैजसोले विवाह लगत्तै सन्तानको इच्छा गर्छन्। कतिले चाहेर वा कतिले नचाहेरै गर्भवती हुन्छन्। जब गर्भवती हुन्छन् तब आफ्नो शरीरको भन्दा गर्भको बच्चाको बढी ख्याल गर्नुपर्ने हुन्छ। गर्भको बच्चाको लागि पोसिलो खानेकुरा खाइरहनु पर्ने हुन्छ। जुस, फलफुल, मासु जस्ता मिठा मसिना खानेकुरा अधिक खानुपर्ने हुन्छ। यस्तो बेला खानपानमा नियन्त्रण गर्ने वा शारीरिक व्यायाम गर्ने कुरा सहज हुँदैन। फलत महिलाहरू मोटाउँछन्। धेरैजसो महिलाहरू गर्भावस्थाबाटै मोटाउने गर्छन्। नम्बर 5 मा रहेको छ मनोवैज्ञानिक प्रभाव। विवाह अघिको समयमा युवतीहरू शारीरिक सौन्दर्यमा बढी ख्याल गर्छन्। त्यस बेला विपरीत लिङ्गप्रतिको आकर्षणले पनि उनीहरू आफू राम्रो बन्नुपर्ने अवस्थामा पुर्याउँछ। आफ्नो शरीर सुन्दर वा राम्रो बनाउनु भनेको अरूलाई आकर्षित गर्नु हो। विवाहपछि यो मनोविज्ञान फेरिन्छ। श्रीमानको सामीप्यता पाइसकेपछि आफूलाई राम्री देखाइरहनुपर्छ भन्ने मनोविज्ञानबाट मुक्त हुन्छन्। घर गृहस्थीमा फस्दै गएपछि बाहिरी आकर्षणले खास महत्त्व पनि राख्दैन। नम्बर 6 मा रहेको छ नयाँ परिकारको उपभोग। विवाहित श्रीमतीले आफ्नो श्रीमान र उनको परिवारलाई खुसी पार्न घरमा नयाँ नयाँ र मिठा मिठा परिकारहरू बनाउँछिन् र ती परिकारहरू आफूले पनि खान्छिन्। यस्ता परिकारमा क्यालोरी अत्याधिक हुन्छ। यसले उनको वजन बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। अन्तिम अथवा सातौं नम्बरमा रहेको छ यौन। विवाहित जीवनमा प्रवेश गरेपछि महिलाहरूमा हर्मोनल परिवर्तन पनि आउँछ। सेक्सका दौरान शारीरिक परिवर्तन पनि शरीरमा हुन थाल्छ। सम्बन्धलाई कसैले बनाउन सेक्सुअल लाइफमा सक्रिय हुनाले पनि वजन बढ्न सक्छ। सेक्सपछि भोक जान्छ र खाना धेरै रुक्छ, त्यसैले वजन त बढ्ने नै भयो। यसका अलावा कतिपय महिलाहरूले आफूलाई सुरक्षित राख्न गर्भनिरोधक चक्कीहरूको पनि सेवन गर्न थाल्छन्। यसले पनि मोटोपना बढाउँछ। यो त भयो विवाहपछि किन मोटाउछन् महिलाहरू 7 कारण चाहिँ तपाईलाई उल्लेख गरिसकेका छौँ। यस्तै अन्य नयाँ नयाँ रोचकपूर्ण विषयवस्तुमा आधारित भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।